होइन, यो टक्क यो यस्तो बनाएर पहिला काटेर अनि बल्ल यो काटेपछि बल्ल देख्दैन, ठाउँ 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 लाग्ने हतार गरेर खाएर त मिठो हुँदैन।
त्यो खाउँ खाउँ लाग्ने भनेको त पकाउँदा हो, देखाउँ टक्क राम्रो देखाउनु त अहिले त।
मेसिन हो कि मान्छे हो तपाईँ?
धेरै भाइरल होला है।
मेसिन हो कि मान्छे हो भन्नु? मेसिन हो कि मान्छे हो?
म फलाम हो, म फलाम।
फलाम हो। त्यहाँ माइती बैठीकाले नहेर्ने, माइती बैठीकाले अहिले नहेर्ने। औँठी के ल्याउनु भएको छ?
म उता फर्क्यौँ क्या।
औँठी के ल्याउनु? अचार पो स्वादिलो भयो त। खाँदै जाँदा त अचार अरूभन्दा अचार पो मिठो लाग्न थाल्यो त। अब दसैँमा त्यस्तै हुन्छ है।
अँ
त्यही भएर त मैले यता राखेको।
ए थाहा थियो? मम्मीले त भन्दै होइसिन्थ्यो त्यहाँ करुवा किन माथि राखेको भनेर।
दशैँ आयो फर्कियो लाहुरे गाउँघरको मायालाई सम्झेर। लैभरि ल है।
महावीर पुन पनि पोखरामा दशैँ मान्न गएर बिना सेक्युरिटी घुम्दै होइसिँदो रहेछ नि त।
महावीर पुन, महावीर पुनलाई मलाई उस्तै त छ नि।
अँ के
मलाई चाहिँ कसले सेक्युरिटी दिएको छ र अहिले?
महावीर पुन त मन्त्री नि त।
म झन् प्रधानमन्त्री
हुन्छ प्रधानमन्त्री।
सुशीला कार्कीको आफ्नै भान्जो म।
ए कार्की भएर? ए माइजू पो मन्त्री बनेको?
माइजू
अब के नि, अब माइजू भयो नि मामा भयो नि, अब कसैले कसैले केही गर्न पाइँदैन त्यहाँ।
पाइँदैन।
यो बाइक पनि यसो पखाल पुखाल गरेर पूजा गर्नुपर्ने आज है।
उताको माइजूले, प्रधानमन्त्री माइजूले के भन्नु भएन पऱ्यो, यहाँ जिरीबाट माइजूले मलाई मेसेज गरेर यही घरको बाटो जाँदा पनि तपाईँले मेरो घर चिन्नु भन्छ भान्जा भनेर लेख्नुभएको छ हिजो मेसेज आउँदा।
अस्ति आउँदाको भिडियो जिरीमा बनाएको भिडियो देखेर
यही बाटो हिँडेर पनि तपाईँले मेरो घर देख्नु भन्छ है भान्जा, ठिकै छ भनेर लेख्नुभएको छ।
मामा घर देख्नु भन्छ है भान्जा अरे।
त्यस्तो छ माइजू।
माइजूलाई के भन्न चाहिन्छ त्यो भिडियोबाट भनिस् न।
माइजूलाई धेरै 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 सरी माइजू है, पानी परेको कारणले म मामा घर छिर्न पाइनँ। अब फर्किँदाखेरि दक्षिणासहित लिएर जाने गरी आउँछु।
दसैँपछि जाने भान्जाले कसले दक्षिणा दिन्छ नानी?
होइन, जे भए पनि यसो मासु भात र अलिकति दक्षिणा रेडी गर्दै गर्नु।
लाज लाग्दैन है यो।
के लाज लाग्ने आफ्नो माइजूसँग? अरूको माइजूलाई भनेको अब आफ्नै माइजू के लाज?
ल ल ठिक छ ल, त्यो एउटा रमाइलो पाटो मात्र हो त्यो होइन।
रमाइलो पाटो हो, फेरि साँच्चै सम्झेर पैसा राख्नु पर्दैन माइजू। चिया बनाउँदै गर्नु, म चिया खाएर जान्छु।
कफी
कफी मामाले खतरा कफी दिनु खुवाउनु भएको थियो पहिला, त्यस्तै खालको कफी बनाइदिनु, म कफी खाएर जान्छु। मलाई दसैँ लागेको छ अहिले, यस्तो छ माइजू हाम्रो गाउँतिर, के गर्नु, गाउँघरको माया छ,
पानी परेको परे परेको परेछ, लुगा धोएको सुक्दैन, 2-3 दिन लाग्छ सुक्नलाई।
गाउँघरको माया छ भनौँ। मायाले संसार धान्दैन, संसार धान्नलाई घर सफा गर्नुपर्छ, काम गर्नुपर्छ, जुकालाई खुवाउनुपर्छ, यसरी माटो उठाउनुपर्छ। मम्मी यो माटो कहाँ फालिदिउँ? अब आधी बाँकी छ, पखाल्नु पऱ्यो।
ब्रेक हो यो।
ब्रेक ब्रेक, चिया ब्रेक।
चियासँग डोब्नी चोप्नी केही हो कि?
औलो चियासँग जोख्ने त अहिले त।
अहिले पूजा नगरिकन खानु भएन नि त।
खाउँ चिया खाउँ। चिया खाँदैछु लु, बस्छ नानी, तिमी चिया खाऊ। अब यहाँ
पूजा यस्तै त हो नि अब आज।
उनी लिएर आउँछु है नानी, बाहिर फुल हालिरहेको छु अम्काको।
के मम्मी? बाइकको लागि सेतो ध्वजा रातो ध्वजा टिका जौ तेल रेडी गर्दै होइसिन्छ मम्मीले।
मम्मी पुरै तयारी गर्दै हुनुहुन्छ, म यता अचारको लागि तयार गर्दैछु।
अचार चाहिँ अब खसी काटेपछि खसीको मासु भात अचार खाने हो।
त्यही हो, अचार त एकदम थोरै बनाउने होला है।
तरकारी केही पकाउने कि थोरै हाल्दै त्यति उसिनेको छ।
मलाई पुरै टाउको दुख्यो, एकदमै टाउको दुखेको छ।
टाउको दुखो? अँ घाममा बसेर बिहानदेखिको।
अब बिहानदेखि आँगन सफा गर्दै ठिक भयो मलाई, सफा भयो नि त अब होइन।
खै उस्तै देख्छु म त, उस्तै देख्छु म चाहिँ।
ड्रमहरू मस्काएँ, जे भयो नि अब पूजाको दिन हिजो अस्ति नि खासै फोहोर त थिएन, पूजाको दिन सफा
अँ त्यही त, तर दिनदिनै गरे पनि दिनदिनै निस्किन्छ काम चाहिँ।
त्यस्तै निस्किन्छ। यता त के के झर्छ, के पात सात हुन्छ होइन, फुल हुन्छ, माटो हुन्छ, त्यस्तो हुन्छ नि त होइन।
अँ हो हो हुन्छ नि त, हो हो नि त। मम्मीले कस्तो कलस लिएर आएछ मम्मीले,
जाति दिनु अनि भाइ के ल्याउनु मम्मी?
के हो? चटपट्ट भइगयो नि यहाँ त झिलिमिली अलिअलि हो र दशैँ लागेको।
को हो झिलिमिली भने?
हनुमानको।
हनुमान अङ्कलको बुढी।
ए हनुमान काकी खोइ त, खोइ कता जाएर खोइ हौ काकी सेवा हौ आदङ्गे हौ।
ए आइसक्यो काकी यता। ए नमस्कार।
ल
अनि बस्नु हौ काकी, आउनुहोस्। काकीलाई भेटेपछि मेरो आवाज फेरि के हुन्छ हुन्छ, हाम्रो काकी आउनुभयो। म त आज बडो खुसी पो भएँ हौ।
किन होला?
आएको 3 दिनदेखि काकीको अनुहार देख्न पाएको थिएन कि, आज त फ्याट्टै काकीलाई देखेँ। के छ हौ, के छ हौ गोजीमा?
के को कोसेली खोल्नुभयो?
कसरी त होइन है।
टिका रङहरूको प्याकेटहरू रहेछ मम्मी, नयाँ
यसमा रङहरू रहेछ?
सुर्ती खाएर फुर्ती गर्ने काकी।
नखोलेकै प्याकेटहरू, नखोलेकै प्याकेट छ,
सुर्ती खाएको म त
खोलेको पनि
बस्नु न बस्नु,
खोलेको पनि छ क्या हो।
यिनीहरूको
कहाँ हिँड्ने हो र फेरि त्यसै? ऊ ऊ ऊ ऊ कि सुर्ती हुन्छ त्यसै। ए मैले उता उसलाई भनेको थिएँ, बहिनीलाई भनेको थिएँ, विनितालाई।
कहिले लिनु त?
अस्ति टिकटकको लाइभमा विनिता रहेछन्,
धेरै खाउँ भने छैन।
त्यो धेरै हो, त्योभन्दा कति धेरै हुन्छ है गाउँभरि जब
अनि चक्लेट धेरै थोर हुँदैन कोसेली, जहिले पनि धेरै हुन्छ कोसेली चाहिँ। सम्झिनु चाहिँ धेरै ठुलो कुरा हो कि।
हो।
अस्ति मम्मीहरूले, विनिताको मम्मीले यहाँ चक्लेट ल्याइदिनु भएको थियो भन्नुभयो होइन। त्यसपछि त्यसको भोलिपल्ट कि पर्सिपल्ट विनिता उहाँ टिकटकमा लाइभ रहेछन्, गाउँमा मात्रै चक्लेट पठाउने हामीलाई नपठाउने भनेको। अनि तपाईँहरू काठमाडौँ हुनुहुन्छ, गाउँमा त पुग्छ, काठमाडौँ कसरी पठाउनु भन्दै थिइन्। आज खान पाइयो। विनिताकै हो?
बिन्ताकै हो, ऊ साइलाको छोरी आएछ कविता।
ए
अनि लो है मेरो त घडी फेरि गयो भने अनि लो फेरि पठाउँछु भने अनि
ल है,
घडी हो, घडी नयाँ।
हो अहिले भर्खर ल्याइदिएछ।
ए ल आन्टीको नयाँ घडी है, आन्टीलाई दसैँ लागेछ।
ए ल ल है विनिता, धन्यवाद है। हामी त अब चक्लेट खाने हो, आलु सालु छोडिदिन्छु म त अब। के छ काकी सन्चै?
ठिकै छ।
कस्तो राम्रो आगो बलेको कि, अनि खिच्न मन लाग्यो मलाई चट्ट परेर आगो। तर मैले बालेको आगो होइन क्या यो। हजुर कुदा कुद्छ त अनि
आगो फुक्न थालेको म एकछिन फुर्सद छैन है। अब क्यामेरा अन गरेपछि छेउमा आएर गफ गरौँ जस्तो लाग्छ, क्यामेरा अफ भएपछि म कुदेको कुदै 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 त्यहाँ बिचमा आगो फुक्न लाग्छु। अनि पानी तताउने कुन डेक्चीमा त मम्मी? हजुर कहाँ छ नयाँ डेक्ची? हजुर म लान्छु आगो फुक्ने ठाउँ उयो बनाउँछु कि म खसीलाई पानी तताउने कि
कहाँ बनाउने?
यहाँनिर,
ए किन उतापट्टि खोले पकाउने ठाउँमा के भएर?
यहाँ हुन्छ कि अलि यहाँतिर?
त्यहाँ चाहिँ हुन्छ होला, त्यहीँ चाहिँ हुन्छ होला, त्यहीँ चाहिँ हुन्छ बरु।
अनि फेरि यहाँ भूत ल्याउने ठाउँ जग्गा नि, भूत ल्याउने ठाउँ यतातिर हुन्छ नि है। भूत ल्याउने त
उहाँतिर हुन्छ होला हौ, त्यो अघि उता टाउको।
यहाँ
कुखुरालाई चारो हाल्दा त्यो चारो पनि साह्रो हुन्छ।
चारो हाल्नु भएको रहेछ, चारो डढिहाल्छ। यसो गरौँ न, यहाँनिर गरौँ नि त है।
बरु भूत लाउँछ त्यहाँ भूत हुन्छ नि त।
कुखुरा त अहिले चारो खान्छ नि, हिँडिहाल्छ नि। अलिक पोल्थ्यो भयो
खसी भूत लाएर बस्दैनन् नि, कुखुरा हिँड्छन्। कुखुरा छोडेको कुखुरा रोडभरि भए उहाँ चढ्दैछन् फेरि। कहाँबाट यस्तो किरा जस्तो उडिरहेको छ यो, कस्तो आँखातिर नि आइरह है। म एउटा कुरा देखाउँछु कि यहाँ यो लोकल गोलभेडा चाहिँ यहाँ चाहिँ कहिले पनि छुट्दैन क्या, जस्तो सुकै बर्खा होस् जे होस् फलेको क्या। ए पुरै छ त्यहाँ, क्यामेराले अब देख्छ कि देख्दैन आँखा। यताबाट खिच्छु है त। ए यहाँ पनि ए ल हेर्नु है, ए झुप्पा झुप्पा छ, रातै छ रातै। यता पनि रहेछ एउटा झुप्पै। माथि कति छ कति छ, यहाँबाट अलिक टिपेपछि थालमा टिपेर म देखाउँछु है त कति रहेछ। यस्तो पुरै जतन गरेर बोटलाई पुरै संरक्षण गरेर राखेको छ। यस्तो पछाडि पनि कति छ यस्तो बोट चाहिँ, यहाँ आफै उम्रेको रे यो। गाडी आइरहेको छ होइन, कुखुराहरू छ।
आगो फुक्दै त्यहाँ चाहिँ आगो फुक्दै यो गाडी अब काठमाडौँ हिँड्यो, काठमाडौँ हिँड्यो कि भण्डार हिँड्यो? अब यो कहाँ हिँड्यो यो गाडी?
हजुर,
अब कहाँ हिँड्यो थाहा छैन मलाई।
यो गाडी भण्डारतिर होला नि सामान लिएर।
काठमाडौँ मान्छेले नै हिँडेको के थाहा नि। यो ओदान चाहिँ काइदाको रहेछ है, ओदान
ओहो रिङ्गट ला, मम्मी त्यहाँबाट लिन जानुभयो कि?
आगो फुक्दै रिँगाट लाग्छ नि, ल्याइसिन्छ होला नि।
आ आ आ आ आ आ आ आ आ आ।
गोलभेडा लड्डेला आँखा घोच्छ त्यो दाउराले,
दाउरा होइन, थाङ्रा हो, थाङ्रा
झाङ्राले,
थाङ्रा।
थाङ्राले।
झाङ्रा भनेको त के हो फेरि?
खै
टमाटर त टन्नै फालेछ नि त है। मासुलाई खान पुग्ने,
यो बोटमा यति हो, अरू मम्मीले हिजो टिपेर ल्याएको नि छ भित्र।
मासुलाई पुग्ने रहेछ त है।
ए फाल फाल, मासुमा कसले टमाटर हालेर खान्छ, भुटेर चरचर हालेर खाने हो, चरचर पारेर। उता नि छ, खै हेरौँ त यो के किरा हो यस्तो हातमा आएर बस।
खोइ टन्नै आएको छ आज। माटो लाउने हो मम्मी?
आमामामा गोलभेडा रत्तै छ रत्तै।
म यस्तो भएको छु होइन। काकीले चाहिँ भर्खर चक्लेट ल्याएर दिएको मान्छे भर्खरै यस्तो सिस्नो टिपेर लिएर आएर।
धेरै
सिस्नो तपाईँ काम गर्नुहुन्छ कि मेसिन हो कि मान्छे हो तपाईँ?
धेरै भाइरल होला है।
मेसिन हो कि मान्छे हो भन्नु न? मेसिन हो कि मान्छे हो?
म फलाम हो, म फलाम हो, मेसिन पनि होइन, मान्छे नि होइन।
फलाम हो? ए फलाम पो हो। सिस्नो टिपेर ल्याउनु भएको छ। यो चाहिँ उसको लागि, भैँसीको लागि खोले। अब म नि यहाँ अलिअलि काम गर्दैछु। त्यहाँ आगो फुकेको साथी हो, धुवाँ उडेर यस्तो बनाएको छु, यस्तो बनाएको छु। यहाँ भर्खर सल्किन थालेको छ। ए
हेर्नु साथीहरू यति रहेछ होइन। यो चाहिँ दुई थरी रहेछ, एउटा चाहिँ पहेँलो खालको रहेछ है, यस्तो पहेँलो हुने क्या पाक्दा पनि। अनि एउटा चाहिँ यस्तो यस्तै कत्रो कत्रो हुने रहेछ सप्रेरै। कति खाने अब मासुमा हाल्दै खाँदै। यस्ता इस्कुस पनि कति फलेको छन् बारीभरि, कति खानु, कागती पनि बारीभरि छ।
ल, यसमा पानी थापेर यसैमा लगेर भर्नु पऱ्यो है।
बाल्टी ल्याएको भए नि हुन्थ्यो।
त्यसमा हालिदिनु न। यहाँ चाहिँ मम्मीले खरानी लाएर यस्तो बनाउनु भएको छ। यसरी नयाँ डेक्चीमा यस्तो गऱ्यो भने चाहिँ खरानी लगाएपछि चाहिँ त्यो टर्दैन कि, खरानी माटो लाएर। यता अलिक तल आएको छ कि यता धेर भयो मम्मी? यता धेर भयो, अलिक उता ल भयो।
यता पनि त्यस्तै देखिँदो रहेछ।
अँ यो ओदान सानो छ नि त। अब पानी भर्ने, यहाँ पानी बसाल्ने, खसी काट्ने भनेको खै दिक्क भइसक्यो म यहाँ। टाउको दुखेर चाहिँ एकतिर एउटा सिटामल खानु पऱ्यो अनि बल्ल काम गर्नु पऱ्यो। किन बिहानै टाउको दुख्नु? एउटा सिटामल कहाँ छ, हिजो अस्ति काठमाडौँबाट ल्याए जस्तो लाग्छ। यस्तै छ साथी, यस्तै छ दशैँ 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 जस्तै छैन, सुनसान छ, ठप्प छ है, केही पनि छैन। अब झन् भाइ पनि विदेश भएपछि त मलाई त यस्तो विरक्त लाग्दो, झ्याउ लाग्दो भएको कि। विशाल हुँदाखेरि अब कति साथी नै हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो, धेरै रमाइलो गर्थ्यो, रमाइलो मान्छे हो। तर अहिले खोइ कोही छैन, सुनसान छ, सुनसान छ कि घरै सुनसान छ, दिक्क लाग्दो, झ्याउ लाग्दो दशैँ। ड्याडी जिउ खाँदै हुनुहुन्छ, म पूजा गर्ने तयारीमा छु, मम्मी नि यतै हुनुहुन्छ। पूजा गर्ने सामग्रीहरू लगभग लगभग तयार भइसकेको छ। अब
साथी हुनु पऱ्यो नि त हरेक कुरोमा होइन,
त्यही त गर्ने अब।
साथी, हजुर तिमी खाऊ, जीवन साथी, जीवन साथी, अकाट्य साथी,
जीवन साथी, अकाट्टे साथी।
अकाट्टे साथी
ल है के को यो ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
खाउ म गर्ने हो। अरूले के दिएको यो?
अरू के के आउँछ मन्त्र पढिसक्यो त?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मात्रै आउँछ मलाई त।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष
मङ्गलम पुण्डरीकाक्ष
काछ मङ्गलाय त अरे।
मङ्गलाय तनो हरे। लो पानी समाउँछ नानी।
ल अनि त्यसपछि अरू के अरे विवश, अर्को मैले सिकाएको थिएँ नि उसलाई,
तिमीहरूको थियो नि के हो एउटा मन्त्र?
के पो थियो?
जोडा टपी गलत जल हो, कर्पुर गौरम।
होइन होइन, अर्को कर्पूर गौरम अवतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवन् भवामि सहितं नमामि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
करुणावतारं संसार सारं भुजगेन्द्रहारं वसन्तं हृदय भवामि सहितं नमामि।
त्वमेव माता च
त्वमेव माता च पिता त्वमेव
च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव
त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम देव देव। ल अब बाहुन बाजेहरू पढ्नु पर्ने त अब हामी यतै पढ्न थाल्यौँ त नि।
आमाले धुप बाल्न दिएन है।
राज्याभिषेके यता फर्काऊ। राज्याभिषेके जलमानयन्त्या हस्ताच्युतो हेमघटो युवत्या सोपान मार्गे च करोति शब्दं टटम टटम टम टटटम टटम टम।
के अनि टट ठट छ त नि पछि त लास्टमा त।
ए टट त यहाँ पो गरौँ।
यहाँ बाजा बजाए बोतल झरेर टट टट गरेको होइन, ड्याडीले हो।
बाहुन बाजेले जुठो छ अनि छेत्री पनि
अँ त्यो नि हो है, बाहुन बाजेको आमा बितेर जुठो परेको छ अनि त्यही भएर यहाँ यसो काम चलाउनुलाई।
हो
ल अँ
एउटा राजाको राज्याभिषेक रहेछ अरे। अनि सुनको घडामा पानी लानुपर्ने माथि माथिल्लो तलामा, अनि भर्याङमै हस्ताच्युतो हेमघटो युवत्या हातबाट सुनको घडा फुस्केर भर्याङबाट आवाज आयो
अँ ए
ए त्यही भएर गटट गटट भएको हो।
टटम टटम टम टटटम टटम ट भर्याङ त्यतिबाट
ए
ए
ध्यान त्यता गर्छ क्या, त्यो मन्त्रमा अर्कै थियो होला, भन्दा भन्दै त टटम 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 भयो होला।
जतिबाट फुर्किरहेको छ।
त्यो पनि हुनसक्छ है।
लड्दै गयो भनेर होला।
कताबाट हो घुम्ने? यताबाट हो कि हो?
दाइ यहाँ ठिक छ।
अघि यताबाट घुमेँ कि हो? ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि। अब यति हो आउने, अब के पकाउने आज?
जय गणेश पनि कण्ठै आउँछ तँलाई।
जय गणेश जय गणेश जय गणेश देव, माता जकी पार्वती पिता महादेव, एक दन्त दयावन्त चार भुजाधारी, मस्तक पर सिन्दूर सोया मुसे की सवारी। जय गणेश जय गणेश जय गणेश देव, माता जकी पार्वती पिता महादेव। अनि अर्को के अरे?
अन्धनको आँखा
अन्धनको आँखा देतो कौडिनको काया, बाँझनको पुत्र देतो निर्धनको माया। जय गणेश जय गणेश जय गणेश देव, माता जकी पार्वती पिता महादेव।
अनि हारा चढाइ
हार चढाई फुल चढाई और चढाई मेवा, लड्डुवन का भोक लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देव, माता जकी पार्वती पिता पिता महादेव।
माता तिम्रो पार्वती पिता महादेव।
त्यो थरी थरी रहेछ, माता जाकी पार्वती भन्ने रहेछ यसमा चाहिँ।
अब
कस्तो घामै घाम लाग्दैन
हो अब डोरी बाँधिदिउँ, एउटा सेतो एउटा रातो बाँध्ने होला है।
सेतो बाहिर है,
आज भोलि के भयो के भयो?
सेतो बाहिर रे। हो
ल भगवान
रक्षा गर।
रक्षा गर्नुहोस्, भगवान राम्रो गर्नुहोस्, भगवान सबैको जय होस्, सबैको राम्रो होस्, सबै कुशल मङ्गल हुन्, सबै राम्रो हुन्,
कसैलाई दुःख नपरोस्।
सबैको जय जयकार होस्, सबैको भलो होस्, कोही दुखी नहुन्, होइन?
हो प्रसाद खानु है भगवान् भन्ने है।
प्रसाद ड्याडी यहाँ टिको लाउनु त आफै टक्क। मम्मी ल आउनु, टिको लाउँ, टिको लाउँ, प्रसाद खाउँ।
प्रसाद यहाँ चाहिँ
प्रसाद यहाँ फेरि इन्टरनेसनल क्वालिटीको प्रसाद छ आज। लड्डु बनाउनु भ्याइएन।
लुगा पाउनु भनेर लागेको म।
लु यो आउनु आउनु भए ड्याडी मुख धुँदै हुनुहुन्छ, मुख धोइसकेर मुख चाहिँ गर्मीले पसिनाले बिहानै धुनुभएको ड्याडीले मुख।
मुख त अलिकति धुनुपर्छ होला गर्मीले होला।
अँ
आज त ड्याडीले वाक वाक पारेर म त फेरि पनि पछि।
मै पार्दा
के छ? ऐना ल्याइदिउँ।
गर्दैन। ल ल होइन भयो, यहाँ सानो लगाइदिनु, सानो लगाइदिनु, राम्रो पनि सानो लगाइदिनु।
माथि अलिकति पहेँलो लाग्यो भने राम्रो हुन्छ।
हो बिचमा पहेँलो अलिकति
पहेँलो अलिकति म ए पहेँलो म ल्याइदिउँ।
पहेँलो मम्मीलाई आइदिन्छ अरे। ल मलाई घामले गएर म यहाँ खिच्न टाढा पुगेको छु साथी, म आएँ नजिकै, मम्मीले टिका लगाइदिएको त खिच्नै पऱ्यो। ल
ड्याडीलाई नि लगाइदिनु न।
मेरो यहीँ छ हमलामा
भन त लागेन है,
खोइ
राम्रो देखियो, भयो लागेछ मम्मी।
अलि लागेन क्या हो?
ल हुन्छ, चलेगा चलेगा। ल मम्मीलाई लगाइदिनु त ड्याडी। म मन्त्र पढ्छु। मङ्गल भगवान विष्णु मङ्गल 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 पुण्डरीकाक्ष मङ्गल तरोरी माइतीपट्टि गाली नहेर्ने अहिले।
अलि माथि लाउनु न।
माथि
अँ हो त्यहाँ माइतीपट्टि गाली नहेर्ने, माइतीपट्टि गाली अहिले नहेर्ने। औँठी के ल्याउनु भएको?
म उता फर्क्यौँ क्या हो,
औँठी के ल्याउनु भएको? गरगहना के छ? ल पहिराइदिउँ त हजुर।
उसको होला, सालिमको होला।
फेरि मलाई लगाइदिनु थाल्छ के छ।
हात काम गर्छ।
सालेमाको औँठी त के हुन्छ मम्मी?
अनि कमाउन नगएको
ल हात कामेर भन,
लगाइदिन्छु
हुन्छ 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 हुन्छ।
नमस्कार।
ल है।
मेरो त हात यसो यसो गर्दछु है।
कस्तो हात कमाउनु भएको त।
अलिक भएको
ल आउनु ड्याडी, प्रसाद खाउँ।
ल मम्मीले मलाई टिका लगाइदिनु थाल्छेको छ, खिच्नु यतातिर
हे आज भोलि के भयो के भयो।
अलि रातो धेर भयो है, ठिकै छ है।
भयो। नमस्कार।
नमस्ते।
ल
ल अब प्रसाद खाउँ अनि त्यसपछि चाहिँ हामी
भयो होइन?
ल प्रसाद खाउँ।
खसी काट्ने तयारी गर्छौँ। ल
ठिक्क अलिकति मात्रै लाग्यो, ड्याडीले ठुलो टन्न गर्नुपर्छ नि।
पहिला के राखौँ?
लु लु
गणेश भगवान्लाई मनपर्ने लड्डु बनाउनु पाइएन।
के पाइएन अहिले, के राखाँदै गर्नुहोस्, दसैँपछि म लड्डु बनाउँछु भनेको छु।
पाइएन अब दसैँपछि भयो नि बनाउनु चाहिँ बनाउँला नि एक दिन। अब
काट्ने तयारी हुँदैछ यहाँ, ड्याडी लिप्दै हुनुहुन्छ।
पट्टि हानिसकेर घर गएर बनाऊ भन्ने बेला अनि फोन गरिहालेको।
अनि यहाँ अङ्कल आउनुभयो। अङ्कललाई अस्ति तपाईँहरूले चिन्नुभयो होला होइन? अङ्कललाई कस्तो उडाएको तैँले भन्नुहुन्थ्यो, तामाङ बनेर फोन गरेको थिएँ मैले।
यो त फातीको तामाङ हो नि, फातीको तामाङ चरीकोटको भन्थ्यो, फातीको थियो।
छोरीको तामाङ भनेर फोन गरेर मैले झुक्क्याएको थिएँ। अनि हाम्रो यो अब 2 वर्ष अगाडिको खसी काट्ने भाइ बढेर अहिले ठुलो भएको छ होइन? यसको
ब्याउलीदेखि नै
बिहा गर्नुपर्ने छ। कोही राम्री केटी, जाँड रक्सी नखाने खालको केटी कि खाने खालको नखाने खालको केटी भए सम्पर्क गर्नु होला।
नखाने खालको।
हुन्छ, त्यहीँ राखिदियो हुन्छ। यस्तो पो हो। ल अब यहाँ हाम्रो हेर्नु है, धामी झाँक्री बाले यहाँ मन्त्र मन्त्र गर्दै हुनुहुन्छ।
गह्रो मन्तर
मन्त्र होइन,
यो तन्त्र चाहिँ हो।
ए टक्क
सिन्दुर अबिर पनि लाउनु पऱ्यो नि।
यो यस्तो बनाएर पहिला काटेर अनि बल्ल ओ यो काटेपछि बल्ल खसी काट्ने चलन छ। तयारी छ यहाँ जमारा।
त्यो
त्यसपछि यहाँ मेरो यी हतियारहरू चाहिँ मैले आफूलाई चाहिने मात्रै ल्याएँ।
मान्छे आइपुग्यो, पर्साएर कति बेर राख्नु?
अब माथि पनि छन् चाहिँ, अब सबै चाहिँ ल्याइनँ मैले अहिले। यहाँ मासु काट्ने यो चाहिँ बवाल छ क्या।
रेखेदारले ढिलो गरिहाल्छ, ढिलो गर्छ नि।
आइहाल भने।
आइहालेँ म, हाम्रो सक्छु म आइहालेँ।
ठुलबुवाले समात्नुहुन्न?
काकालाई स्वागत छ यहाँ हाम्रो घरमा।
नि
समाइदिन्छु। त्यति समाएन, यसै पाला मैले समाएँ, नभए मैले समाएकै छैन।
काका आउनुभयो, कुमार काका। के छ काका? अनि दसैँ लागेको छ है, फेरि यता फर्किनु न एकचोटि, यहाँ उज्यालोमा फर्क्यौँ क्या, काका भतिज गफ गरौँ।
ठिकै छ, दसैँ लागेको छ,
के छ ल भन्नु खबर?
खबर राम्रो छ,
राम्रो छ?
दसैँ राम्रो भयो भन्न।
राम्रो छ। दसैँ आएकै छ होइन, दसैँ राम्रो छ, सप्रेकै छ, खाएकै छ, रक्सी खाएकै छ, भएकै छ।
दसैँ आएको छ, दसैँ आएकै छ, मासु खाएकै छ होइन? ए रक्सी पो हो?
अब यो भिडियो
अब यसले रेकर्ड बिगार्छ है, कटाउँछ।
होइन, अनि कहाँ बिगार्नु तैँले? रक्सी खाएको छ भन्नुभयो अनि पोर्पा जस्तो एउटा रक्सी छ खायो नि त।
नखाने
अङ्कललाई पनि झुक्क्याउनु भएको छ मैले रक्सी भनेर एउटा के, तर रक्सीको गन्ध चाहिँ आउँदै थियो त्यसमा, फ्लेभर चाहिँ थियो क्या, कति पर्सेन्ट रक्सी थियो।
के रे
10%।
अनि थोरै मात्रै हुन्छ रक्सी भनेर अङ्कललाई रक्सी दिएको कडा छ भनेर पछि थाहा पाउनु झनै मार्नुभयो फेरि, यो बदमास रहेछ भनेर। म त अनि तामाङ हो नि त नि अस्तिको,
ए
फातीको तामाङ
झन्डै पुलिसकोमा लानुभयो तपाईँले मलाई। अनि ए अस्तिको भिडियोमा भनेको थिएँ मैले, अङ्कलले पुलिसकोमा लानुपर्छ भन्नु चाहिँ अङ्कल है।
होइन, पुलिसलाई यो नम्बर पुलिसलाई दिउँ न दाजु, भयो ल दिउँ भयो।
ल खसी आयो साथी, यो खसी हो हाम्रो घरमा काट्ने चाहिँ। ल अब यहाँ ट्याक्क तयारी हुँदैछ खसी काट्ने। खसी यो चाहिँ हाम्रो मामाको घरबाट, बाबु मामा घरबाट आएको हो। बाबु मामा ल यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ होइन, तपाईँकै घरबाट ल्याएको खसी भान्जाले खायो।
तपाईँकै घरबाट ल्याएको जमारा
अब पैसा चाहिँ यो खसीको तिरिसकेको छ मामा होइन। तपाईँले चाहिँ 4-5 हजार रुपियाँ चाहिँ भान्जालाई दक्षिणा स्वरूप छुट गरिदिनु। हजुरआमाले छुट गर्नु भएन, 5,000 जति छुट गरेर ल भान्जासँग त्यति पैसा नलिनु भनेर पठाइदिनु है मामा, टिको नि त चाहियो नि।
यो अहिले म त नउचाल थाहा पाउँदैन।
हो पर्सि है, पर्सि।
पहिले पर्छ।
अब साथी हो खसी काटेको देखाउनु मिल्दैन होइन, खसी काटेको देखाउनु पनि हुँदैन यस्तो चिज चाहिँ। खसी त्यही हो। अब बाँकी कुरो चाहिँ गरौँला। अब यहाँ समाउने काट्ने। ओहो ल यहाँ आउनुभयो, तालु टिलिक्क टल्केको वा भनेको हाम्रै अङ्कल आउनुभएछ फेरि। परैबाट गाडीले हेडलाइट बाले जस्तो तालु टल्काएर आउनु भएको अनि टलललल पारेर
दाजु दर्शन गर्नु।
लो लो दर्शन सर्शन गरौँ, खसी काटौँ। ल पहिला यो चट्ट पारौँ त भाइ। ल
राख उतै पारीमा राख।
ल अब चिसो खाइदिउँ। अब मन पनि अलिक शीतल भयो, झन्डै खसी सिँगै राखिदिएर आउनुहुन्छ आउनुहुन्छ भनेर
दार्नु सिँगै दार्न बसौँ हामी चाहिँ अङ्कल भन्छ विवश विवश।
होइन। अनि
अनि के गर्ने त भनेको
यी खाऊ है तिमीहरू सिँगै खाऊ भन्नु पऱ्यो होइन। अनि
अनि त्यहाँबाट छिटो छिटो बोलाएर कुदिया।
मम्मी पछाडि छ, बोलाउ तिमी खाऊ पछाडि।
कता हुन्छ मम्मी?
खाउँ उहीँ मुनि हुनुहुन्छ।
यता पछाडि
मम्मी आमा
पछाडि भोलि काट्दै हो नि।
बोलाएको आउनु है।
होइन बोलाएको नि।
कस्तो गजब भयो त।
अनि उहाँ दाइले भन्नुभयो त छिटो छिटो जाउँ अरे, उहाँ त काटेकै छैन अरे भनेपछि अनिखेर ऊ बनाउँदै थियो अनि कुद्यो।
काटिसक्यो।
हजुर हाम्रो सकेको, दुर्गा पूजा गरेर सकेको।
म त बनाउँदै थिएँ त्यत्तिकै छोड्दै।
हजुर आज
भाइ धुवा भयो, म आगोमा पानी हालिदिउँ
पानी नहाल्नु यहाँ फेरि अहिले भरे
किन है?
चप्पल परेन।
भरे फेरि मासु ठुलो कराईमा यहीँ बाहिरै भुट्ने, सबै भुटेर राख्ने भन्ने कुरो भए। 35 किलो छ होला नि त,
हजुर
35 किलो जति।
32 छ भन्छ काट्ने केटाले।
32
35 पुग्छ।
35 पुग्छ।
घाँटी कत्रो छ नि माथि।
पुग्छ। एक दिन होला, आज बढी होला।
तर कस्तो तलैबाट छिनाएको है, के यस्तै हो?
धेर धेर पातोमा हालेछ भाइले,
अँ एकचोटिमा छिन्यो।
एकचोटिमा छिनेन भने त छिनेकै भएन नि त्यो त।
अशुभ भइगयो।
पहिला एउटा घिरौँला सिरौँला काटेर अनि
त्यो रहेछ खासमा चाहिँ है, दोष मेटाउनलाई।
त्यो दोष मेटिन्थ्यो नि त।
यो नरिवल त्यो
एउटा इस्कुसलाई चारवटा खुट्टा राखेर एउटा पुच्छर बनाएर त्यसलाई काट्नु पर्थ्यो।
काटेको काटेको काटेको
काटेको भइगयो त, त्यो काटेपछि दोष मेटिहाल्दो रहेछ। त्यही पनि यो पहिल्यैचोटिमा छिन्यो होइन त।
र यो हो क्या।
ल म मासुलाई मसला तयार गरिदिँदै गर्छु नि त है त।
ओके ओके ल
यो फेस प्याक हो, body pack, खसीको बडी प्याक।
Face pack body pack हो, बडी प्याक खसीको यस्तो हुन्छ कि।
के हालेको यसमा
अब यसमा त एक थरी मसला छ भन्नै मिल्दैन त्यो।
हो र?
क्या बबाल भयो त कलर। टाउकालाई नि यही पुग्ला जस्तो है, टाउकालाई नि
पुग्छ पुग्छ।
राख्ने नि त्यही। साथीहरू म चाहिँ अब खसी बनाएको ठाउँमा जान थालेको छु। खसी चाहिँ ए खसीलाई त अनि मैल माडी माडी नुहाइदिन थालेको क्या।
नुहाउने साबुन छैन, साबुन नभए
सफा हुन्छ नि त यति गरेपछि।
अँ
साबुन नभए यो भए
हातमा लगाइदियो, पन्जा एउटा मात्रै लगाएर ल्याउनु पऱ्यो।
अर्को पन्जा ल्याइदिउँ।
वाह वाह
अर्को नहोला।
यो त के तिनवटा चारवटा खसीलाई पुग्ने जस्तो छ।
है, धेर भन्छ नि।
अब टाउकोलाई नै हुन्छ नि।
एकछिन भोट्नु है,
मेरो हात पनि अनि माथि
भोटेर सफा बनाउनुपर्छ क्या, राम्रो देख्दै ठाउँ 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 लाग्ने। हतार गरेर खाएर त मिठो हुँदैन।
त्यो खाउँ खाउँ लाग्ने भनेको त पकाउँदा हो, देखाउँ टक्क राम्रो देखाउनु त। अहिले त काट्ने बेलामा त के खाउँ खाउने काटु काटु लाग्ने हुनु पऱ्यो।
तर के ओछ्याएको त भाइ? कहाँ टेबलमाथि हो?
टेबलमाथि
खाली छ, खाली छ।
केवल खाली छैन ल, म खाली गर्छु गएर। अब
खसी ल्याएर यहाँ राख्यो।
त्यहाँबाट यता त्यहाँबाट ल
ए यस्तो बनाइयो है ल खसी।
ल खसी छ।
यसमा यो यतिको बनाउनमा चाहिँ अङ्कलको पनि ठुलो हात छ है ल।
ल
अब यो काठ चिरफार गर्ने, हामी काँक्रो खाउँ न पहिला है।
हो कहाँ
अलिकति ऊ भयो क्या, मुख सुक्खा जस्तो भयो क्या, अब भोक पनि लाग्यो।
काँक्रो खाउँ,
लोकल काँक्रो च्याट्ट हानौँ त अङ्कल ल।
म एउटा खान्छु, म एउटा खान्छु।
दाजु आउनुहोस् है,
ड्याडी ल यहाँ हामीलाई यो खेतालाको खर्च जस्तो भयो हामीलाई, अब के गर्नु।
आउनु आउनु खाउँ।
मम्मी काँक्रो के गर्दै हुनुहुँदैछ?
चिनी खोल्न आएको म।
चिनीको बोरा खोल्ने सकिएछ है अर्को चिनी।
अर्को सिद्धेछ अलिकति।
अहिले म ड्रममा हानिदिन्छु है त।
अहिले चलाउँदै गर्नु के चिया बनाउने के के हो?
म यहाँ बटुलेर आएको छु। चिया अङ्कल कालो मात्रै खानुहुन्छ, कालो चिया चाहिँ के खायो हुन्छ।
अहिले
चिया बनाऊ।
यो भाइले खसी चाहिँ काटेछ कि यहाँ हेर्नुहोस्, यहाँ झन्डै यहाँबाट आन्द्राभुँडी निकालिदिन्छ। गर्दन त ठुलो हात दाइ भन्थ्यो, भरे के गर्दन हुन्थ्यो, पातैमा झन्डै खुस्काइदिएछ भाइले। अलिक खसी
ढाडमा ढाडमा काट्यो, जुरामा
भाइले खसी घाँटीमा गर्दनमा काट्नुपर्ने, उता ढाडमा जुरामा काटेछ। कस्तो बोसो हो ड्याडी, बोसै बोसो छ त।
उँधो गरे
सेतै बसेको चाहिँ
हजुर
मासु
मासु
टिका दाइ यस्तो भइहाल्छ,
खसी खसी
खसी खसी मासु
टिका लगाएको टिका दाइ यस्तो भइसक्यो।
टिका लाग्छ है,
रोसिका दामी दामी भने जस्तो भइगयो नि। रोसिकाले अर्कै बिहे गरिसक्यो अब टिका दाइ के भन्नु होइन।
सकिसक्यो होइन।
रोसिका टिका दाइ सँगै नभएपछि सकियो।
बोसो बोसो ल हेर्नुहोस्, खसीको बोसो यसमा हाल्नु पऱ्यो, यसमा सानो भएर ठुलो भएर अटेन। बोसै बोसो रहेछ, मासुभन्दा धेरै बोसो। यो यहाँ हो,
हो त्यो त्यहाँ बोसो के गरी के हुन्छ यसको चाहिँ यो अब यहाँ के गरी काट्नु पर अघि बाँधेको छ, बाँधेको छ, त्यो तान्नुपर्छ यता बाँधेको छ
कहाँ बाँधेको छ यो उसै त हो,
हो त्यो मात्रै कहिले बोसो उतै रहन्छ। के लाउनु बोसो एकछिन छिन्छ है भाइ, छिन्छ है, छिन्यो भने भरे बाँध्छ।
भित्रैबाट तान्नु त।
पुरै बाँस सबै तान्दा नि छुट्टिन गाह्रो हुन्छ, त्यो मात्रै हुन्छ क्या, त्यसको मात्रै हुन्छ तान्नु।
यो यसको माथि हो,
हो त्यो मात्रै के काट्नुपर्छ कि पनि आउँदैन कि मेरो त पावरले पुग्दैन नि थियो भ्याउँदैन।
कहाँ छ त खोइ?
यो फोर्नु पऱ्यो, यो छेडा न हो त्यो उति छ सानो हो त्यो भित्र पनि छ, अझै छेड्ने
उता केही हुँदैन,
घोक्रो हुन्छ नि, फेरि घोक्रो लादिहाल्छ हो, त्यो मासु छेड्नुपर्छ। अमललाई हो अब चाहिँ काट्यो हुन्छ, तान्यो हुन्छ हो त्यसरी। अलिक काट्नु त्यो छाला, हो त्यो छाला अलिक परैसम्म काट्नु, अलिक उँभो उँभो काट्यो तल घोक्रोमा नपर्नुहोस्। म नि बानी छुटिसक्यो कति भयो मलाई त्यहीँ गर्छ फेरि हो त्यो अलिक अझै काट्ने हो यो भयो। अब यताको यहाँ छ नि कता फोक्सोमा भन्छ यहाँ हो यहाँबाट अब हो त्यहाँबाट
कहाँ छ गोब्रो खोइ? फोक्सोबाट तान्ने हो, बोसोले पुरै पुरिएको छ अनि
कहाँ हो कहाँ हो, बोसै बोसो मात्रै छ। अलिक काटौँ है यो नभए आउँदैन। गर्नेले भट्टकुटुक गर्छन्, गर्ने बानी छैन हो त्यो। अब यो पनि है, यताको पनि बाबा भयो छाला पनि हो। अलिक माथि माथि काटे छेड्छ है, आन्द्रा भुँडी छेड्छ हो। अब चाहिँ तान्नु
घोक्रोमै ताने हुन्छ
तान तान दुइटै आउँछ, घोक्रोसहित फोक्सोसहित। उता अघि तैँले बाँधेको भाग पनि आउनुपर्छ।
यो।
हो त्यो त्यहीँ छोड, हो त्यो अब अरू हो त्यो झिक्नु हो त्यसरी राख हो। अरू काट्दै झिक्नुपर्छ है यसलाई, नभए आन्डामा फुट्छ। हो त्यो काट्यो हो त्यो अलिक तल काट्नु हो। हो काट्दै काट्नु हो त्यो बाहिर लैजाऊ। हो यो काट काट काट
अब मैले जाने, अब मैले जाने के,
हजुर के
काट काट हो त्यो।
अब अर्कोचोटिदेखि यो स्वाट्टै म एक्लै गर्छु।
ड्याडीले सिकाइदिन्छु?
ड्याडीले सिकाइदिनु भयो।
हो फुट्छ है बाबु, फुट्छ
फुट्दैन फुट्दैन
यत्रो वर्षसम्म चाहिँ ड्याडीसँग किन नसिकी बसेको?
फुट्छ फेरि यहाँ भेट्यो भने त फुटिहाल्छ।
फुट्दैन फुट्दैन, यति होइन त। हजुर
यत्रो वर्षसम्म चाहिँ ड्याडीसँग किन सिकिसेन त?
भाइले गर्थ्यो नि यो
ए हो,
है।
के भएको रहेछ?
ल अब
अब छानौँ यो
ओहो
यो चाहिँ झिक्नु
भोग्रो भएको त यो हो, यो पनि तान्ने हो चाहिँ।
हल्का यो पनि झिक्नु पर्यो।
फेरि
अल्का भयो।
यो चाहिँ पुरै एनाटोमी पढेको हुनुपर्ने रहेछ के होइन?
पढ्न त हामीले पढेको, यो खसी सम्बन्धी पढे हुन्छौँ।
मान्छेको एनाटोमी पढेको होला होइन?
ल यहाँ चाहिँ यहाँनिर चाहिँ विशालको एकदम आवश्यकता पर्यो झन्।
बोलाइहाल्ने त तुरन्तै टिकट काटेर बोलाइहाल्नु त फर्स्ट फ्लाइटमा।
ल भाइ तुरन्त टिकट काटेर यता फर्काएँ ड्याडी।
ल ल फर्काउँ अब चाहिँ।
अहिले प्लेन चार्टर गरेर
आम्मामा बोसो है बोसो
बोसो झिकौँ है बाबु, अलिक लादिरहेको लाग्छ।
आइसक्यो ल।
अब चाहिँ बोसो यो आउँछ नि।
बोसो
है हाम्रो पनि त्यस्तै त होला नि है, मान्छेको नि पेटमा यस्ता लेयर लेयर
मेरो नि भुइँ लागेको छ। यति छुट्याइयो
फुट्याउँछु कि भनेर डर लाग्यो हो।
ड्याडी अलिक डर्नु भयो।
अब काट्छु लु नि, सानो खुकुरीले छोरा।
हजुर
अब त काट्छु सानो खुकुरीले, फुटाउँछु कि भनेर डर लाग्यो।
भयो ड्याडी, भयो, सफल भयो अपरेसन।
सफल भयो, सफल।
ल ताली, अपरेसन सफल भएछ आजको।
अपरेसन चाहिँ सफल भयो।
होस् कतिखेर आउने हो?
यी भुँडी, म भुँडी बोकेर हिँडेँ। यो
उहाँ हेर न, त्यहाँ देखाउ त कत्रो
भुँडी धुने?
बोसो बोसो सबै बोसै।
छ।
त्यो त घाटा भइगयो नि खसी त होइन?
4 किलो घाटा भइगयो नि यो त, 4 किलो घाटा बोसै बोसो।
यो अल्छी खसी रहेछ नि त।
सुतेर खाने कि बाँधेर पालेको होला। यतै हालौँ ड्याडी, के गर्नु,
यो बोसो नि काम लाग्छ होइन र? मान्छेले के गरेर खाने, परिकार के बन्छ यसको?
खान बनाउँछन् बनाउनु त अब बोसो खानेले।
साथी कसैलाई बोसो चाहियो भने सम्पर्क गर्नु होला, हामी 50% डिस्काउन्टमा दिन्छौँ होइन त? दिन्छौँ ल 50% डिस्काउन्टमा बोसो चाहिँ, लोकल खसीको बोसो।
लोकल खसीको है पाहाडको।
एउटा रिल बनाउनु पर्यो, एउटा रिल बनाउनु पर्यो।
यो हाम्रो भन्दा पनि लेखको होइन त यो खसी त?
लेखको लेखको
के भनेर रिल बनाउने
मासुले हैरान बनायो, घामले पोलेर पनि अरू भन्दा नि कालै भइसक्यो।
है? ठिकै छ नि, अब पोल्दै गर्छ, अलिअलि गर्नु पऱ्यो मासु, पछि खाएको स्वाद सम्झिँदै काम गर्दै गर्नुपर्छ कि अहिले है।
अनि कस्तो बोसो है पुरै के
बोसो धेरै रहेछ हाम्रो घरमा पुरै दशैँ लागेछ, सबैजना कसैको हात खाली छैन,
कोही फुर्सदी छैन।
कोही फुर्सद छैन। मेरो चाहिँ अलिक फुर्सद छ, यहाँ क्यामेरा मोबाइल खिच्ने छ, त्यो पनि कामै हो पनि अलिअलि। मम्मी चाहिँ सेलरोटीको पिठो मोल्दै भइसक्छ। सेलरोटी चाहिँ हामी लट लट पकाउने, बासी नखाने, अलिकति पकाउने फेरि भोलि पकाउने, ताजा ताजा खाने भन्ने सल्लाह भयो यसपालि चाहिँ। बासी चाहिँ अलिक चाम्रो हुने, अनि त्यही भएर। के भयो कुखुराले खान थाल्यो क्या?
झन्डै म भुँडी बोकेर कुखुराले मासु जोखियो, मासु जोखियो, ढ्याङ्गै 35 किलो भयो नि।
के छ अनि? हजुर मासु जोखियो 35 किलो है?
नसोचेको भइदियो खसी त।
बोसो पनि छ नि त फेरि, बोसो 2-3 किलो गर्दाखेरि मासु चाहिँ राम्रो मासु चाहिँ 32 35 किलो 35.5 किलो मासु।
35 किलो।
अगाडि हड्डी भएको नि हाल्नुपर्छ है मासु।
खसीको मासुले दिनभरि लाग्दो रहेछ काट्नलाई, एउटा खसी काट्न।
अब बाहिर
त्यही त, अनि मान्छे छ नि साथी गर्ने।
ठिकै छ नि, अब मासु खाने दाजुभाइलाई के भए दाजुभाइ साथी हो, नभए कोही चाहिँदैन भने जस्तो हो।
कोही छैन अनि के गर्नु त, खाना त साथी चाहिएन।
घाममा घाममा अझै सुक्ने रहेछ यो।
यो त पनि सक्छ ड्याडी।
के को अपरेसन हुँदैछ फेरि त?
यहाँ कान जस्तो एउटा हुँदो रहेछ हौ। यति हो ल।
हो त्यति हो, उता सेप्न भइगयो।
ऊ बिरालोले खान्छ कुखुरोले।
हड्डी भएको हाल्ने भन्नुहुन्छ मम्मी, अलिकति हड्डी भएको करङ हालिदिउँ त,
हो यहाँबाट काटेर हाल्नु
अलिअलि सुप खाने हो नि त अहिले त, हतार भइसक्यो भुट्नलाई, भात खाने ढिला भइसक्यो नि त।
एकदमै भोक पनि लाग्यो।
ऊ अचार बनेको छ खाँदै गर्ने के कचौरा खाइसिन्छ त अमिलो टक्क मिठो अचार आलुको।
खोइ अब
ल बाबु
खाने हो म कचौरा हालेर ल्याइदिन्छु।
ड्याडी यो अहिले यसमा होइन है, केसैमा हो।
हुन्छ कि हुँदैन?
धेरै किलो मासु हुन्छ भन्नुभयो मम्मीले है। यसरी चटचट काट्नुपर्ने मासु चाहिँ।
टक्क लाएर मासु पाक्दैछ भनेको बासले भ्याइहाल्यो। कस्तो राम्रो बनेको छ आगो फेरि।
चट्ट पट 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 गर्दैछ है मासु यो।
ल आजको खाना हाम्रो अब तयारी भयो। यो चाहिँ मारपछिको खाना हो।
दसैँ
समय चाहिँ काम गरेर यति बेरको हो।
यति बजेर रातै पऱ्यो नि, दसैँ नि खत्रै लाग्यो नि।
दसैँ लागेको हो।
खाना पस्क्यो हजुर यसो भए।
लो खाना पस्किहाल्छ।
नमस्कार नमस्कार, लु बस्नु बस्नु।
नमस्कार नानी, लो बस्छ, खाना खानुपर्छ, हात धौ।
कुर्यौँ कुर्यौँ, फोन गरेर नि धेरै बेर लाउनु भयो। ल खाना पस्किहाल्यो है।
आजको खाना चाहिँ अचार, अरू काँक्राको अचार, खाना अनि मासुको रस अनि मोही।
एउटा कचौरा मासु हालिहाल्यो।
राखिहाल्यो।
अचार पो स्वादिलो भयो त। खाँदै जाँदा त अचार अरूभन्दा अचार पो मिठो लाग्न थाल्यो त। अब दसैँमा त्यस्तै हुन्छ है। अलिकति मासु खायो,
गुन्द्रुक मिठो हुन्छ दसैँमा,
अलिकति मासु खायो,
मासु चाहिँ खानै पर्यो अलिकति भयो नि।
त्यसपछि चाहिँ अरू तरकारीहरू मिठो लाग्छ कि। आज चाहिँ भ्याइएन धेरै आइटम बनाउन।
ठिक छ ठिक छ, भ्याइन्थ्यो तर मासु भएपछि खासै अरू चिजको इन्ट्रेस्ट हुँदैन भनेर हो क्या। यो चाहिँ हाम्रो हिजो धार लाउन आउनुभएको थियो नि, उहाँहरूको परिवारलाई चाहिँ घाँटीको गर्दन एक पोका अनि त्यसपछि चामल 2 महिना जति चामल दिनुपर्ने चलन। अहिले खाना खान आउनुभयो बिहानमा, हिजो चाहिँ पैसा सैसा चामल सामल दियौँ अनि आज बिहान पकाएको भएपछि रोटी पनि हाल्नु पर्थ्यो, रोटी पकाइसकेकै छैन।
पकाएको भए रोटी पनि हुन्थ्यो।
अनि यो चाहिँ अहिले चाहिँ यो बिहान खाना खान बोलाउने अनि यति दिने चलन आफ्नो ठाउँतिरको चलन छ।